मलाई चाहिँ एउटा कुरा कस्तो नरमाइलो लागिरहेको थियो कि, अब मलाई नरमाइलो लाग्यो कि त्यो को यहाँ बाहिर ह्या गरेर चाहिँ मैले त्यो गरेको थिएँ नि त एउटा ब्रदरलाई चाहिँ। अनि त्यस
टिकटकमा चाहिँ एकदम तपाईँ धेरै बवाल भाइरल भइरहेको छ। के भन्दाखेरि चाहिँ एउटै भिडियो 7 चोटि अपलोड गरेर 7 चोटि हेर्दै पनि रहेछन् अनि दबाएर भ्युज पनि आइरहेको छ उहाँको।
लास्टमा गएर म एउटा एज अ सपोर्टर भएर भेट्न गएको, उहाँले त मलाई लहाट्नुभयो, लौरी नै लहाट्नुभयो भनेर कस्तो भनिदिनु भयो। अनि मलाई चाहिँ अलिकति
यो पाखण्डे दाई, अब यो हाँडी घोप्टे दाईले भनेको कुराहरू पनि मैले तपाईँहरूलाई सेयर गरिसकेँ, सुनाइ नै सकेँ अफकोर्स पनि होइन।
अनिल दाई।
क्लिप हेर्नुभयो नि होइन, यो क्लिप पुरै अब स्क्रिप्टेड हो कि के को हो अब हामीलाई थाहा भएन होइन। यो मान्छे, यो हाँडी घोप्टे मान्छे, अब यो हाँडी घोप्टे दाजु एकचोटि यो अनिल सुनारलाई भेट्न गएको रहेछ। एकदमै नेपालको पपुलर भ्लगर, तपाईँहरूले चिनेकै व्यक्ति हो यो व्यक्ति, अनिल सुनार हो, हुनुहुन्छ। उहाँलाई चाहिँ यो हाँडी घोप्टे दाजु भेट्न जानुभएको रहेछ। कुरो के हो भन्दाखेरि चाहिँ अब मलाई पनि थाहा छैन होइन, यो अर्का विषयमा मलाई बोलेर गुकोट्याएर मैले पाउनुपर्ने केही पनि थिएन होइन, र पनि अब सकिन आँटेको कुरो हो, र पनि अब मैले फेरि ताजा गर्न आँटिरहेको छु होइन। अब कुरो ट्रेन्डिङ टपिकै हो, त्यही भएकोले मैले चाहिँ यो कुरोमा मैले मेरो भनाइहरू राख्न चाहिरहेको छु। उहाँले चाहिँ अनिल सुनारलाई भेट्न जानुभएको रहेछ। अनि दिदी अनिल दाई, अनिल दाई भनिरहनु भएको छ। अनिल सुनारले चाहिँ अनि को बिहान बिहानै फल्नु डिस्को यहाँ आउँ
अनिल दाई।
भनेर कुराहरू के केहरू भयो त्यो चाहिँ हामीलाई पनि थाहा भएन होइन। जस्ट उहाँले चाहिँ सिम्पल खालको हो कि बढी खालको कस्तो मिटअप गराएर छ। अनि जस्ट उहाँले चाहिँ कस्तो भनेर छ भन्दाखेरि चाहिँ अब म तपाईँलाई भेट्न आउँछु, कुनै एउटा ओपिनियन भनाइ लिएर, अब म कुनै अब सेलिब्रेटीलाई, अब सेलिब्रेटी नै हो नि त, अब तपाईँ ठुलो भ्लगर हो, नेपालकै अब खतरा भ्लगरलाई म भेट्न जान्छु, तपाईँलाई अब भेट्न आएको जस्तो गर्छु, उसले भेटेर कुरा गरेर अनि म भेट्न आउँछु, अनि तपाईँले चाहिँ मलाई अब के भन्छ अब नराम्रो नजरले नराम्रो दृष्टिकोणले हेरिदिनु पऱ्यो। मतलब अब हुन्छ नि अब अलिक ठुलो अब नाम चलेपछि अलिक अब ठुलो अलिक स्टेपमा पुगेपछि चाहिँ गर्नुपर्ने अब व्यवहार चेन्ज भएर अब को हो बिहान बिहानै किन आएको, भेट्न आएको, यहाँ त्यहाँ फलाना कुराहरू गरिदिनु भन्ने खालको कुराहरू राख्नु भएको छ उहाँले चाहिँ। अनि सो त्यसैले चाहिँ अनि अब मलाई थाहा भएअनुसार चाहिँ मैले भिडियो हेरे अनुसार चाहिँ उहाँले चाहिँ भिडियो एकदमै दबाएर छापिरहनु भएको नि त। अनि अब हामीले मात्रै उनीहरूले मात्रै किन छाप्ने, अनि उहाँले मात्रै किन छाप्ने, हामीले पनि छाप्नुपर्छ भन्ने कुरो भएकोले चाहिँ यो भिडियो बनाएको हो। मैले विशेष उद्देश्य राखेर बनाएको चाहिँ कारण चाहिँ यही हो साथीभाइहरू, नभए मैले अर्को विषयमा बोलेर मैले पाउनुपर्ने खासै केही पनि थिएन। र पाउनु भनेको मैले अब अन्तिममा भनेको गाली नै हो। र पनि टिकटकमा चाहिँ एकदम तपाईँ धेरै बवाल भाइरल भइरहेको छ। के भन्दाखेरि चाहिँ एउटै भिडियो 7 चोटि अपलोड गरेर 7 चोटि हेर्दै पनि रहेछन् अनि दबाएर भ्युज पनि आइरहेको छ, उहाँको वाच टाइम पनि बढि नै रहेको छ युट्युबमा, सब्सक्राइबर पनि लगातार बढिरहेको छ, 1000 सब्सक्राइबर पनि आइसक्यो। सो त्यही भएकोले हामी उहाँलाई गरिखान दिन्छौँ। हामी म भन्न खोजेको के होइन, उहाँको खुट्टा तान्न आएको नि होइन, मैले खुट्टा तानेर केही पनि गर्नु छैन, किनकि उहाँ कहाँ पारी भयो मान्छे, उहाँ बुहारी भयो मान्छे, खुट्टा तानेर मैले केही पनि पाउनु छैन, खुट्टा लामो छैन उहाँको, म बुझ्छु। अनि उहाँको भनाइअनुसार चाहिँ के थियो भनेर चाहिँ म भेट्न आउँछु तपाईँलाई, यताउता गर्छु फलाना गर्छु भनेको रहेछ। अनि त्यो कुरो सिरियस चाहिँ एकदमै गम्भीर भएर धेरै नै न्युजहरूमा आयो। अनिल सुनारले पनि रिस उठेर अब यो क्लिप अनिल सुनारले भनेको क्लिप पनि यहाँ हेर्न सकिहाल्नुहुन्छ।
मलाई चाहिँ एउटा कुरा कस्तो नरमाइलो लागिरहेको थियो कि, अब मलाई नरमाइलो लाग्यो भने मेरो फ्यामिली नरमाइलो भएको देखेर चाहिँ झन् मलाई नरमाइलो लाग्यो कि। अब के भएको भन्दाखेरिमा चाहिँ अब तपाईँ कतिजनाले देख्नु भएको थियो होला, अब टिकटकमा चाहिँ एउटा भिडियो आएको थियो नि त, मैले चाहिँ त्यो को यहाँ बाहिर ह्या गरेर चाहिँ मैले त्यो गरेको थिएँ नि त एउटा ब्रदरलाई चाहिँ। अनि त्यसपछि त्यो क्लिप चाहिँ काटेर उहाँले नै अब मलाई यस्तो बिहेभ गर्नुभयो, म एउटा एज अ सपोर्टर भएर भेट्न गएको, उहाँले मलाई यस्तो डिसरेस्पेक्ट गर्नुभयो भनेर चाहिँ हालिदिनु, अपलोड गरिदिनु भएको रहेछ। अब ठिक छ, मलाई त त्यस्तो केही पनि लागेको थिएन, ठिक छ उहाँले हाल्नुभयो। तर मेरो फ्यामिलीलाई चाहिँ यस्तोसम्म चाहिँ भएछ कि मलाई आमा रुन मात्रै सक्नु भएको थिएन कि मलाई यति धेरै कलहरू गर्नुभएको थियो कि मलाई यस्तो गरेर हाल्नुभएछ त्यो बाबुले, किन होला के होला बाबु भन न, डिलिट गर्न लाउन, कति धेरै कमेन्ट नराम्रो कमेन्टहरू आएको छ भनेर मलाई कति भन्नुभएको थियो ड्याडीले, आमाले, दाइ भाउजूले। अनि त्यसपछि पर्सन भाइ समेत नर्मली फिल्म मानिरहेको थियो, मलाई मेसेज पनि छोडेको पर्सन भाइले, दाइ टेन्सन नलिनु केही पनि हुँदैन भनेर। खास कुरा चाहिँ के भएको थियो भन्दाखेरिमा चाहिँ उहाँ चाहिँ आउनु भएको थियो, उहाँ दुईचोटि आउनु भएको रहेछ। पहिला आउनु भएको रहेछ, पहिला आउँदाखेरिमा चाहिँ म पोखरा थिएँ, सेकेन्ड टाइम आउँदा चाहिँ म घरमै थिएँ, बिहानै आउनु भएको रहेछ कि उहाँ। म सुतिरहेको थिएँ, म सुतिरहेको निन्द्रामा थिएँ। अनि उहाँ आउनुभयो, अनि म आएर चाहिँ अनि म बाहिर निस्केँ, म निन्द्रामै थिएँ, मैले मुख पनि धोएको थिइनँ। अनि उहाँ आउनुभयो, उहाँले कन्टेन्ट सन्टेन्ट बनाउनु भयो, कन्टेन्ट सन्टेन्ट बनायौँ, बस्यौँ, गफसप गऱ्यौँ, चिया पनि खायौँ, बस्यौँ। अनि त्यसपछि उहाँले चाहिँ के सोचेर आउनु भएको रहेछ भन्दाखेरिमा चाहिँ म उहाँको घर अनिल दाईको घर जान्छु, गएर चाहिँ भिडियो सिडियो बनाउँछु, यस्तो कन्सेप्ट लिएर, कस्तो कन्सेप्ट चाहिँ भन्दाखेरिमा चाहिँ म भेट्न आएको, तर मैले चाहिँ कस्तो गर्नुपर्ने भन्दाखेरिमा चाहिँ किन आएको भेट्न भनेर त्यस्तो एक्टिङ चाहिँ गरेर चाहिँ उहाँले एउटा कन्सेप्ट नै सोचेर आउनु भएको रहेछ। अनि त्यसपछि म गर्दिनँ भाइ, प्लिज म गर्दिनँ। मैले हात पनि जोडेँ हो, I swear मैले हात पनि जोडेँ, म भाइ म गर्दिनँ नि त भाइ, मैले मुख पनि थाहा छैन, अब यस्तो छ, आँखामा चिप्रै छ, म के गर्नु त नि भाइ भनेको। त गर्दिनँ दाइ, मैले कन्सेप्ट सोचेर आएको छु भनेर भन्नुभयो उहाँले। ल ठिक छ नि त, गरौँ न त भनेर चाहिँ भित्र गएँ म। आमा पनि भित्रै हुनुहुन्थ्यो क्या, सबैजना भित्रै हुनुहुन्थ्यो। अनि त्यसपछि भित्र गएर अनि दाइ दाइ भन्दै बोलाउँदै आएको जस्तो गर्नुभयो उहाँले। अनि म बाहिर निस्केँ, को यहाँ हँ? अनि मैले भएन भने चाहिँ लौरी समेत लिएर अझ को यहाँ भन्दै गएको कि। अब मलाई त के थाहा भयो त नि, अब त्यस्तो बोल्नुहुन्छ पछि गएर भनेर। अनि गरेँ मैले, ठिक छ नि त भनेर, कन्सेप्ट नै त हो भनेर, एउटा कन्टेन्ट हो भनेर भने। लास्टमा गएर म एउटा एज अ सपोर्टर भएर भेट्न गएको, उहाँले त मलाई लहाट्नुभयो, लौरी नै लहाट्नुभयो भनेर कस्तो भनिदिनु भयो। अनि मलाई चाहिँ अलिकति नर्मल चाहिँ लाग्यो कि अब घरमै आएर अब मलाई गर्दिनँ भन्दा पनि गर्नु गर्नु दाइ भनेर म गरेँ, ठिक छ भनेर मैले गरेँ पनि अझै।
अनिल सुनारलाई पनि अब धेरै नेगेटिभ अब इफेक्ट पर्यो होला नि त। अनि सो त्यही भएकोले सुन्नु पनि होइन। अनि सो त्यही हो, अब गम्भीर सिरियसै भएकोले चाहिँ उहाँले पनि भन्नुभएको रहेछ। अनि हामीले पनि अब टिकटक हुँदी अब भेटी हामी चलाउने यति सबैतिर हामी अब फेसबुकमा चाहिँ आएन लगभग होइन, युट्युबमा र टिकटकमा चाहिँ एकदम धेरै ट्रेन्डमै चलिरहेको छ यो विषय होइन। अब उहाँले चाहिँ मैले बनाएको होइन, यो भिडियो स्क्रिप्टेड हो भनेर उहाँले चाहिँ प्रुफ पनि गर्न खोजिरहनु भएको छ। तर अब कुरो गालीमा आएपछि अनिल सुनारका धेरै फ्यानहरूले चाहिँ उहाँलाई दबाएर गाली गरे। उहाँको अब भिडियोहरू धेरै नै आयो, अब उहाँले धेरै नै भ्युजहरू छाप्नुभयो, भिडियोहरू हाल्दै पछि छाप्नुको छापेको छापेको भ्युज छापेको छापेकै होइन। अनि पैसा आउने भए पैसा पनि छापेको छापेको हुन्थ्यो होला। लगभग यो कन्ट्रोभर्सी चलेको 2 हप्ता भइसक्यो होला र पनि मैले भिडियो नबनाउनुको कारण भनेको चाहिँ अझै चलोस् अझै भनेर मैले भन्न खोजेको हो। भिडियो तपाईँलाई मन परेन परे मलाई बाल मतलब भएन,
ओ बिहान बिहानै सुतिरहेको मान्छेलाई अनुलाई भन्ने को मान्छे सुतिरह?
त्यस्तो हामीले सोचेको थिएन यार, तर हामी त्यत्रो टाढादेखि आयो, कमसेकम राम्रोसँग बोल्न नि सक्थ्यो कि, तर अँ कस्तो थियो यार, छ्या।
ओ बिहान बिहानै
त्यसो त नगर्नुपर्ने यार, कोही युट्युबरले पनि त्यस्तो त विधि त गर्दैन यार, गर्छ र।
सुतिरहेको मान्छेलाई अनुलाई भन्ने।
2-3 घन्टाको बाटो पैसा जम्मा गरी गरी आयो, लास्टमा के
पैसा पनि यार जम्मा गरेर।
ल ल तिमी पनि हाकिम।
इमेजिन त अर्कै गरेको थिएँ मैले, कस्तो मेरो कन्टेन्ट निकाल्नलाई कि म भेट्न आउँछु नि हल्का गाली गर्छु भनेर कि।
ए भाइले यसो प्र्याङ्क गरौँ भन्थ्यो, म त आएन है, मैले गरेँ जे गर्नु लाग्छ गरेँ होइन।
होइन, प्र्याङ्क गरेको हो यो, दाइले सिरियस नलिनुहोस्, त्यसरी केही पनि हेर होइन, नत्र अलिकति मान्छेलाई केही पाउनुपर्छ नि, लम्बाइदिन्छ।
मैले बनाउने काम थियो मैले बनाइसकेँ भनेर म त्यसरी भन्दिनँ क्यारी मिनाटीले जस्तो, किनकि भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला होइन। अनिल सुनारले भनेको क्लिपहरू के के थियो त्यो पनि मैले देखाइहालेँ। अनि यो पाखण्डे दाई, अब यो हाँडी घोप्टे दाईले भनेको कुराहरू पनि मैले तपाईँहरूलाई सेयर गरिसकेँ, सुनाइ नै सकेँ अफकोर्स पनि होइन। अनि चाहिँ त्यही नै हो, अब मान्छे हो, मान्छेबाट अफकोर्स गल्ती हुन्छ, तर यो मान्छेबाट गल्ती योबाट भयो कि मान्छे हुनुमै गल्ती भयो क्या। मान्छे हो, मान्छेबाट अफकोर्स गल्ती हुन्छ, तर यो मान्छे हुनुमै गल्ती भयो क्या। किनकि अब मान्छे भएपछि कमसेकम के हुन्छ भनेर सोच्नुपर्छ क्या एकचोटि। अब म के काम गर्दैछु भनेर एकचोटि सोच्नु पर्थ्यो, तर यो मान्छेले सोचेन। राम्रो गरौँ, धेरै राम्रो गरौँ, भ्यू छापो। अब एकैचोटि सुरुमा स्टार्टिङ पोइन्टबाटै भाइरल हुँदै गयो। यो मान्छेले गऱ्यो भने गर्छ, गरेन भने गर्दैन, मलाई केही पनि बाल मतलब भएन, गरे खाएर नखाए पनि मलाई केही पनि मतलब भएन, भोकै बस्यो भने मलाई केही पनि मतलब भएन भन्दै म बिलिन बिलिन्छु। Thank you so much for watching this video. Bye bye guys, see you soon. भिडियोमा कपिराइट स्ट्राइक चाहिँ नआओस्, म भन्न त्यति लिन चाहन्छु, त्यति भन्न चाहन्छु। Thank you so much for watching this video. Bye bye guys, see you next video, see you next day, see you next video भन्दै म बिदा लिन चाहन्छु। Thank you so much watching this video. Bye bye guys.